इतिहासकै यति महँगो आइपिओ अर्थात् विवादमा रहेको आइपिओ पनि 32.59 गुणा बढीले आवेदन परेको छ। अर्थात् सर्वसाधारणको तर्फबाट 5,83,896 जनाले आवेदन दिएका छन्। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। रिलायन्स स्पिनिङ मिलले चाहिँ सर्वसाधारणका लागि पौष 7 गतेदेखि पौष 11 गतेसम्म 9,24,768 किता प्रति किता मूल्य 820 रुपियाँ 80 पैसाका दरले यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा आज अन्तिम दिनसम्म सर्वसाधारणको तर्फबाट 5,83,896 जनाले 30,50,04,800 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 32.59 गुणा बढीले आवेदन परेको छ। रिलायन्स स्पिनिङ मिल इतिहासकै महँगो आइपिओ भएको भन्दै सामाजिक सञ्जालमा लगानीकर्ताले यसको विरोध गर्दै आएका थिए भने यस कम्पनीको आइपिओ रोक्नुपर्छ भन्दै काठमाडौँ उच्च अदालतमा यस कम्पनीको आइपिओमा अदालतमा रिट पनि परेको थियो भने काठमाडौँ पाटन उच्च अदालतले यस कम्पनीको आइपिओ नरोक्न भन्दै अन्तरिम आदेश दिएपछि यस कम्पनीको आइपिओको प्रक्रिया अगाडि बढेको थियो। अर्थात् यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको थियो। तर उच्च अदालतबाट अन्तरिम आदेश दिए पनि नेपाल धितोपत्र बोर्डमा भने यस कम्पनीको छानबिन समिति बनेको छ। अर्थात् यस कम्पनीको आइपिओको छानबिन गर्नको लागि नेपाल धितोपत्र बोर्डले चाहिँ छानबिन समिति गठन गरेको छ। धितोपत्र बोर्डमा गठन गरिएको छानबिन समितिलाई चाहिँ 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी नेपाल धितोपत्र बोर्डले निर्देशन दिएको छ भने यस कम्पनीको आइपिओको प्रक्रिया नरोकिएपछि यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओको विरोध हुँदै आए पनि सर्वसाधारणले भने यस कम्पनीको आइपिओमा विश्वास देखाएका छन्। अर्थात् यस कम्पनीको आइपिओमा 5,83,896 जनाले चाहिँ 50 किताका दरले आइपिओ भरेका छन् भने यस कम्पनीको आइपिओमा प्रत्येक लगानीकर्ताले 41,040 रुपियाँ लगानी गरेका छन्। किनभने नेपाल धितोपत्र बोर्डबाट रिलायन्स स्पिनिङ मिलले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बन्द गरिसकेको छ भने यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि पौष 7 गतेदेखि 9,24,768 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा प्रत्येक लगानीकर्ताले चाहिँ 50 किता आइपिओमा आवेदन दिनुपर्ने व्यवस्था रहेको थियो। त्यसको आधारमा प्रति किता मूल्य 820 रुपियाँ 80 पैसाका दरले 50 किता आइपिओ भर्नको लागि लगानीकर्ताले 41,040 रुपियाँ लगानी गर्नुपर्ने थियो। त्यसको आधारमा यति महँगो आइपिओ भए पनि लगानीकर्ताले चाहिँ यस कम्पनीमा विश्वास देखाएर चाहिँ 5,83,896 जनाले चाहिँ झन्डै 30,50,04,800 किताको माग हुने गरी यस कम्पनीको आइपिओमा आवेदन दिएका छन्। अब सर्वसाधारणको तर्फबाट आइपिओमा आवेदन दिएका लगानीकर्ता मध्ये यस कम्पनीको आइपिओ भने 50 किताका दरले गोला प्रथाद्वारा बाँडफाँड गरिने भएको छ भने यस कम्पनीको आइपिओ 50 किताका दरले 18,945 जनाले यस कम्पनीको आइपिओ पाउने भएका छन् भने बाँकी लगानीकर्ता 5,64,951 जनाको भने रिलायन्स स्पिनिङ मिलको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ हात पार्नको लागि भने तपाई भगवानको भर पर्नु पर्नेछ। अर्थात् तपाईलाई चाहिँ भाग्यले साथ दिएको खण्डमा भने तपाईले रिलायन्स स्पिनिङ मिलको 50 किता आइपिओ हात पार्न सफल हुनुहुनेछ। रिलायन्स स्पिनिङ मिलको आइपिओ तपाईले पाउनको लागि भने तपाई 18,945 जनाभित्र पर्नुभयो भने तपाईले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ हात पार्न सफल हुनुहुनेछ। रिलायन्स स्पिनिङ मिलले नेपालमा धागो उत्पादन गरी बेच्दै आएको छ भने यस रिलायन्स स्पिनिङ मिलले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि धागो उत्पादन गरी निर्यात गर्दै आएको छ। यो कम्पनी चाहिँ विगत 30 वर्षदेखि इस्टाब्लिस कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ आइपिओबाट प्राप्त गरेको रकम चाहिँ यस कम्पनीले चाहिँ आफ्नो नयाँ बिल्डिङ बनाउनको लागि लगानी गर्ने जनाएको छ भने यस कम्पनीले चाहिँ आफ्नो बिजनेस पनि बढाउने जनाएको छ। इतिहासमै कुनै पनि कम्पनीको आइपिओमा यति धेरै विवाद आएको थियो भने त्यो हो Reliance spinning mill. Reliance spinning मिलको आइपिओमा चाहिँ विभिन्न केसहरू पर्दै आएका थिए भने फाइनल्ली यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गरी आज बन्द गरेको छ।
अब रिलायन्स स्पिनिङ मिलको आइपिओको बाँडफाँडको कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको आइपिओको बाँडफाँड भने अब अर्को हप्ताको अन्तिम बिहिबार अर्थात् शुक्रबारसम्म हुन सक्ने सम्भावना रहेको छ। रिलायन्स स्पिनिङ मिलको इपिएसको कुराकानी गर्नुहुन्छ भने हालको इपिएस भने 54 रुपियाँ 34 पैसा रहेको छ भने यस कम्पनीको नेटवर्थ भने 242 रुपियाँ 05 पैसा रहेको छ। यस रिलायन्स स्पिनिङ मिलले एग्रा नेपालबाट चाहिँ रेटिङको आधारमा भने माइनस ए प्रदान गरेको छ भने यसको ओपनिङ रेन्ज नेप्सेमा भने 242 रुपियाँ 05 पैसादेखि 726 रुपियाँ 15 पैसासम्म रहेको छ। अब तपाईँले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओमा आवेदन दिनु भएको छ भने अब यस कम्पनीको आइपिओ पाउने या नपाउने भनेर तपाईँले अर्को हप्ताको बिहिबारदेखि शुक्रबारसम्म कुर्नुपर्नेछ। यस कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि तपाईँले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ पाउनुभयो या पाउनु भएन भनेर थाहा पाउन सक्नुहुनेछ। रिलायन्स स्पिनिङ मिलको आइपिओको बाँडफाँडको मिति तय भएको खण्डमा भने म तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँले जानकारी पाइसक्नुभयो रिलायन्स स्पिनिङ मिलको आइपिओमा अन्तिम दिनसम्म कतिजनाले आवेदन दिएका छन्। यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ 50 किताका दरले कतिजना लगानीकर्ताले आइपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाईँ पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ आउँदैछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।